रवि लामिछाने अब चुनावी अभियानमा फर्के।
सफल पत्रकार र मधेसको छोरालाई देशको प्रधानमन्त्रीको रूपमा प्रस्तावित गर्ने एउटा नेता, एउटा त्यागी नेता रवि लामिछानेज्यूलाई।
खुट्टाको चोटको कारणले उपचारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै आफू चुनावी अभियानमा फर्किएको बताएका छन्। चुनाव प्रचारको लागि आफ्नो निर्वाचन क्षेत्र चितवन जाने तयारीमा रहेका रवि लामिछानेलाई चितवन जान भने चिकित्सकहरूले अन्तिम समयमा रोकेको बताएको छ। खुट्टाको चोटमा संक्रमण फैलिने जोखिम देखिएपछि उनलाई यात्रा नगर्न चिकित्सकहरूले सुझाव दिएको बताएको छ। त्यसअघि पार्टीका उपसभापति डीपी अर्यालले रवि मंगलबार चितवन जाने कार्यक्रम रहेको बताएका थिए, तर सो कार्यक्रम अन्तिम समयमा स्थगित गरिएको हो। गत माघ 5 गते जनकपुर जाने क्रममा खुट्टा ठोकिएर निलो डाम बसेको र त्यसैमा संक्रमण भएपछि उनी अस्पताल भर्ना गरेर नै उपचार गर्नु परेको थियो। अस्पतालबाट डिस्चार्ज भएपछि घरमै आराम गरिरहेका रविले माघ 20 गते मंगलबार साँझ सामाजिक सञ्जालमा एक लामो स्ट्याटस लेखेर आफू चुनावी अभियानमा फर्किएको बताएका हुन्। उनले प्रतिनिधि सभा बिउताउने खेलतिर नलाग्न चेतावनी पनि दिएका छन् भने फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको परिणाम जस्तो आए पनि स्वीकार्न आफू तयार रहेको पनि बताएका छन्। प्रस्तुत छ रवि लामिछानेले सार्वजनिक गरेको स्ट्याटसको पूर्ण पाठ। उनी लेख्छन्, सामान्य ठानेको चोटको नसोचेको संक्रमणका कारण जीवनमा पहिलो पटक अस्पतालमा केही दिन बिताएर केही आरामपछि आज म सार्वजनिक जीवनमा फर्कँदैछु र यो ऐलान संकल्प र प्रतिबद्धताका साथ फर्कँदैछु कि देशमा अब जे हुनेछ त्यो घटना हुने छैन, इतिहास हुनेछ। परिवर्तनको यो इतिहास नेपाली जनताले शानदार उत्सवका रूपमा आफ्नै हातले आफ्नै मतपत्रबाट लेख्नेछन्। अपदस्थ दुई तिहाईको सरकारले जबरजस्ती मेरो शरीरमा हालिदिएको विष निकाल्दै र पखाल्दै देशैभरिका अदालतहरू धाउँदा धाउँदा थाहा छैन म देशका कति ठाउँ पुग्न सक्छु, तर मेरो प्रयास बढीभन्दा बढी जनसमुदायसँग प्रत्यक्ष संवादकै लागि हुनेछ। म सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्न माग्दैछु, घन्टीमा भोट। दलहरूका मानिसहरूले राज्यका हरेक धमनीमा भरेको विष निकाल्न माग्नेछु, तपाईँको भोट। एकाध पुल, एकाध भवन र एकाध सडकका तस्बिर बेच्ने कस्मेटिक सुधारमा मेरो कुनै रुचि छैन। कुशासनको मुख्यालय भएको सिंहदरबारबाट नै निलो क्रान्ति सुरु गर्न प्रष्ट म्यान्डेट बिना हामी हार्नु र जित्नुको कुनै महत्व हुने छैन। वर्षौं अघि रोपिएको अस्थिरताको बिउ हुर्केर ठूलो वृक्ष बनेको छ। यसपटक यसको जरो नउखेली कहीँ कतै केही बदलिँदैन। म कहाँ छु र मेरो के हुन्छ भनेर इतिहासको बेग रोक्ने हक हामी कसैलाई छैन। यो देशको भविष्य बदल्ने क्रान्तिका लागि म थप त्याग र कठोरभन्दा कठोर तपस्याका लागि बिल्कुल तयार छु। मेरो नाम इतिहासको कुन पानामा लेखिन्छ वा मेटिन्छ मलाई त्यसको परवाह छैन, तर यस देशका सन्ततिको सुनौलो भाग्य मेट्ने र भाग्य लेखिएको त्यही निधारमा ताकेर गोली ठोक्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको छ। अब अन्तिम पर्दा उठ्न बाँकी छ। यो पर्दा हामी मिलेर उठाउनेछौँ। भ्रष्टतन्त्रको ठेकेदार बनेर हामीलाई लोकप्रियतावादी, भिजन बिनाका, नीति सिद्धान्त बिनाका भनेर कसैले रोई कराई गर्नै पर्दैन। सबैभन्दा स्पष्टसँग लेखिएका रासपा दस्तावेज पढ्ने जाँगर विश्लेषणजीवीहरूलाई नचल्नुको भारी हामीले कहिलेसम्म बोक्ने? विचार, सिद्धान्त, नीति सबै भएका भनिएका तपाईहरूको नियत, कार्यक्षमता सब देखियो। भो अब थप नदेखाउनुहोस्, नपढाउनुहोस्। देश रसातलमा पुग्दा पनि भट्ट्याएर नसकिएका तपाईँका विचारहरू तपाईहरूलाई नै मुबारक। भारी भरकम शब्दहरू प्रयोग गरेर राजनीतिलाई कम्प्लिकेटेड बनाउनै पर्दैन। प्राप्त उपलब्धि सहितको लोकतन्त्र हामी जोगाउँछौँ, नसके जनता छन्। आफ्नो राजनीतिक दोकान र सटर रङ्ग्याउने छुट सबैलाई छ, तर यो देश कुनै अमुक नेताको होइन, जनताले जोगाएका हुन्। तिनै जनताको तागतको बलमा मतपत्र मार्फत हामी सुशासनको घन्टी बजाउँदै विकास, कूटनीति र अर्थ राजनीतिको शानदार युगारम्भ गर्न चाहन्छौँ। गिद्धले सिनो लुचे जस्तो लुचिएको यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुल्ला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की स्वीकार्दैनौँ।
फागुन 21 कुनै सामान्य मिति होइन, नेपाली इतिहासको माइलस्टोन हुनेछ। फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्छ, सर्वत एउटा पनि पाल्न सकिँदैन। यतिका वर्ष पुरा देश लुटेर बनाइएको आपराधिक गिरोहबाट अब यो देश सदाका लागि मुक्त हुनेछ। केही थान बिचौलियाहरूको मुठीमा कैद रहेको यस देशको भविष्य लेख्ने जिम्मा तपाईँको हातमा सुम्पिएका छौँ, मात्र तपाईँको हातमा। तपाईँहरूको रवि लामिछाने भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्।
हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद भएको थिए, अब सबैभन्दा धेरै मत ल्याउने पार्टी बनेर संसदमा जानेछु।
निर्वाचनको प्रचारको लागि राखिएको आमसभाकै दिनमा घाइते भएर गुमनाम भएका रवि लामिछानेको सट्टा सो पार्टीले आफ्नो प्रधानमन्त्रीको उम्मेद्वार बनाएका बालेन शाह भने देशभरि नै निर्वाचनको प्रचारको लागि घुमिरहेका छन्।
नमस्कार, केना की है त?
पूर्वका जिल्लाहरूको भ्रमण सकेर सुदूरपश्चिमका केही जिल्लाहरूको भ्रमण पनि सकेर अहिले बालेन आफ्नो निर्वाचन क्षेत्र झापा 5मा घर दैलो कार्यक्रममा सरिक भइरहेका छन्। यस बीचमा रवि लामिछानेले पनि अब आफू चुनावी प्रचारमा अघि बढ्ने घोषणा गरेका हुन्। फागुन 21 को निर्वाचन आउन एक महिना बाँकी हुँदा रवि लामिछाने पनि मैदानमा निस्किने घोषणा गर्दै गर्दा पुराना राजनीतिक दलका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाहरू गठबन्धन गर्नको लागि भनेर भेटघाट गरिरहेको समाचारहरू पनि सार्वजनिक भइरहेका छन्। यस अवस्थामा के पुराना राजनीतिक दलहरूबाट नयाँ राजनीतिक दलहरूले सत्ता खोज्न सक्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
प्रत्येक दिन मेरो टाउकोमा लागेका मुद्दाहरूका कारण प्रत्येक दिन देशको कुनै न कुनै अदालतमा मैले उपस्थित हुनुपर्छ। भोलि पनि 3-4 वटा अदालतमा म माथि मुद्दा लागेका छन्। मलाई परवाह छैन, जनताको मुद्दा बोकेर हिँडेको मान्छे त्यस्ता मुद्दा लड्दै गरौँला, जित्दै गरौँला, हारे हारिन्छ, जिते जितिन्छ। म आज धेरै बोल्दिनँ, म यति मात्र बताउँछु, जुन दिन म इतिहासलाई, म मधेसलाई एउटा कुरा दर्ज गराउन चाहन्छु। जुन दिन बालेनजी र मेरो भेटघाट भयो, त्यो भेटघाट सकिएर म घर गएँ। भोलिपल्ट बिहान उठेर मैले हेरेँ, उज्यालो घाम लागेको दिन थियो। मेरो घरमा मेरो आमाको, स्वर्गीय आमाको तस्बिर पनि छ। मैले मेरो आमाको तस्बिरसँग कुराकानी गरेँ, किनकि कुराकानीको क्रममा बालेनजीले मलाई मेरो सपना सोध्नु भएको थियो। मैले आफ्नो सपना बताएको थिएँ, उहाँले आफ्नो सपना बताउनु भएको थियो। हामीले एकअर्काको सपना साझा गरेका थियौँ। भेट भएको 5 मिनटमा नै हामीलाई थाहा थियो कि हामी सँगै हिँड्न सक्छौँ। 5 मिनटमा। तपाईँलाई आज यति कुरा पनि बताइदिन्छु म, रवि लामिछाने र बालेन शाह बीचको वार्ता 5 मिनटमा सकिएको हो। बाँकी त हामीले एकअर्कालाई चिन्नका लागि मात्र समय खर्च गरेका हौँ। जब देशको हितलाई केन्द्रमा राखिन्छ नि, त्यतिखेर कुनै वार्ताको नाटक गरिरहनु पर्दैन। तर आफ्नो हितलाई राख्यो भने मात्रै यो वार्तै वार्ता हुने र भाँडिने। हामी दुवै यो देशको हितका लागि र जनताको चाहना अनुसार एकै ठाउँमा आएका थियौँ, किन यसको विकल्प छैन। अब नेपालले यो गरिबी सहन सक्दैन, अब नेपालले यो विभेद सहन सक्दैन र पर्दैन। र त्यस दिन बिहान जब मैले मेरो स्वर्गीय आमाको तस्बिरमा हेरेर मैले आमालाई भने, आमा, बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। यो भनाइको साक्षी मेरो श्रीमती छिन्। मैले उनलाई अँगालो हालेर उनलाई पनि त्यही भने, मेरो आमासँग कुरा भयो र मैले आमालाई भने, आमा, बालेनले देश बनाउँछ। यो मेरो विश्वास हो, मलाई चिन्ता छैन। कुनै पनि दिन अपदस्थ भएको हेलिकप्टरबाट भागेको बच्चालाई गोली ठोकेर भागेको सरकारले लगाएको मुद्दाले, अपदस्थ भएको बच्चालाई टाउकोमा र छातीमा ताकेर गोली लगाएको सरकारले ममाथि लगाएको मुद्दाले मलाई कुनै पनि दिन जेल पुर्याउला, मलाई अब चिन्ता छैन, किनकि देशले बालेन पाएको छ।